नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूसँग अर्सा बनाउने सबैभन्दा सजिलो तरिका सेयर गर्न गइरहेको छु। अर्सा बनाउँदाखेरि यहाँहरूले केही कुरालाई ध्यानमा राख्नुपर्ने हुन्छ। अर्सा बनाउनको लागि सबैभन्दा पहिला हामीलाई चाहिन्छ रातभर भिजाएको चामल। अब यो चामलमा रहेको पानीलाई तार्नुपर्छ। त्यसपछि अब यो चामललाई चाहिँ 1 घन्टाको लागि सुकाउनुपर्छ। चामलमा रहेको पानी चाहिँ हल्का सुकिसकेको छ। अब यसलाई ग्राइन्डरमा राखेर पिस्ने। चामल पिसिसकेपछि यसलाई चाल्नमा राखेर चाल्नुपर्छ। अर्साको लागि मसिनो पिठो चाहिन्छ। अब यो चालेर बाँकी रहेको कनिकालाई फेरि यो जारमा राख्ने। त्यसपछि बाँकी रहेको चामल पनि राखेर यसलाई फेरि एकपटक पिस्नुपर्छ। अब हाम्रो यो अर्साको लागि चाहिने पिठो चाहिँ रेडी भइसकेको छ। त्यसपछि अब हामीलाई अर्सा बनाउनको लागि सक्खर सिरप चाहिन्छ। सक्खर सिरप बनाउनको लागि मैले यो कराईमा आधा कप पानी राखेँ। त्यसपछि मैले लिएको छु 1 कप सक्खर। सक्खरलाई चाहिँ मैले फोडेर लिएको छु। मैले चाहिँ यहाँ सक्खर नाप्नको लागि मेजरिङ कपको युज गरेको छु। अब यो सक्खरलाई चाहिँ पकाउनुपर्छ। सक्खरलाई बीचबीचमा चेक गर्दै पनि जानुपर्ने हुन्छ। अर्सा बनाउँदाखेरि ध्यान दिनुपर्ने कुरा भनेको यहाँहरूले जुन भाँडाले सक्खर नाप्नु भएको छ त्यसैले नै चामलको पिठो पनि नाप्नुपर्छ। त्यस्तै यहाँहरूले यो सक्खर सिरप बनाउँदा पनि एकदमै ध्यान दिनुपर्छ। सक्खर सिरपलाई धेरै पकाउनु हुँदैन, यसबाट सफ्ट बल बन्ने बेलासम्म पकाउनुपर्छ। सक्खर सिरप रेडी भएको थाहा पाउनको लागि यसलाई चाहिँ एउटा भाँडामा पानी लिँदै बीचबीचमा चेक गर्दै जानुपर्छ। यसरी सक्खरलाई चाहिँ पानीमा राख्दाखेरि पग्ल्यो भने यो रेडी भएको छैन भन्ने थाहा हुन्छ। यसलाई चाहिँ अझै एकैछिन पकाउने। अब यो सक्खर सिरपलाई चाहिँ पानीमा राख्दाखेरि यसबाट चाहिँ यस्तो नरम बल बनेको छ। अब यो सक्खर सिरप चाहिँ रेडी भइसकेको छ। अब यो ग्यासको फ्लेम अफ गर्नुपर्छ। त्यसपछि मैले यसमा 1 टेबल स्पुन घिउ राखेँ। घिउसँगै यसलाई एकपटक मिक्स गर्ने। अब यसमा अघि हामीले पिसेर राखेको चामलको पिठो राख्दै यसलाई मिक्स गर्दै जानुपर्छ। मैले चाहिँ जुन कपले सक्खर नापेको थिएँ त्यही कपले नै चामलको पिठो नापिरहेको छु। मैले चाहिँ यहाँ 3.5 कप चामलको पिठो राखेको छु। अब यो सक्खर र चामलको मिश्रण यत्तिको भएपछि अब यसलाई चाहिँ एउटा भाँडामा राख्नुपर्छ। त्यसपछि अब यसलाई मजाले थिच्नुपर्छ। अब यसलाई कभर गरेर 4-5 घन्टाको लागि यत्तिकै राख्नुपर्छ। 4-5 घन्टापछि यो चाहिँ यत्तिको बनेको छ। अब यसबाट सानसानो डल्ला लिँदै अर्सा बनाउनुपर्छ। यो अर्साको पिठो चाहिँ अलि साह्रो जस्तो लाग्यो भने हातमा घिउ दल्दै यसलाई चाहिँ गोलो बनाउनुपर्छ। यो चाहिँ एकदम नरम बन्नुपर्छ। अब यो अर्साको रोटीलाई पथार्नको लागि मैले चाहिँ यस्तो जिपलक ब्यागको युज गरेको छु। नर्मल्ली अर्साको रोटीलाई चाहिँ केराको पातमा पथार्ने चलन छ। यहाँहरूसँग जे उपलब्ध छ त्यसैबाट गर्नुहोला।
त्यसपछि अब यो जिपलक ब्यागमा चाहिँ हल्का घिउ दल्नुपर्छ। त्यसपछि अब यसलाई यसमा राखेर यसरी हातले हल्का प्रेस गर्नुपर्छ। अर्साको रोटीलाई चाहिँ पातलो नै बनाउनु पर्ने हुन्छ, तर कहिलेकाहीँ धेरै पातलो बनाउँदाखेरि पनि फुट्ने डर हुने भएकोले मैले चाहिँ यसलाई ठिक्कको साइजको बनाएको छु। अर्सालाई फ्राई गर्नको लागि मैले यो प्यानमा आधा तेल अनि आधा घिउ राखेर तताउन राखेँ। अर्सा फ्राई गर्दाखेरि ग्यासको फ्लेम लो मिडियम हुनुपर्छ अनि तेल चाहिँ ठिक्कको तातेको हुनुपर्छ। अब यसलाई अर्को साइड पनि फर्काएर पकाउने। यत्तिको भएपछि हाम्रो यो अर्सा रेडी भइसकेको छ र अब यो बाँकी रहेको अर्सालाई पनि यसै गरी बनाउँदै जाने। अब हाम्रो यो सबै अर्सा बनेर रेडी भइसकेको छ। यसरी बनाएको अर्सा चाहिँ एकदमै नरम हुन्छ र यसलाई चाहिँ महिनौ दिनसम्म राखेर खाँदा पनि बिग्रिँदैन। मलाई आशा छ यहाँहरूलाई यो सजिलो अर्साको रेसिपी पक्कै पनि मन पर्यो होला र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। Thank you for watching. Bye bye.